नेपाल राष्ट्र बैंक सहायक द्वितीयको प्रथम चरण पूर्व योग्यता परीक्षण अन्तर्गत म्यानेजमेन्टको कम्युनिकेसन अन्तर्गतका नमुना प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा सञ्चार भनेको दुई वा सोभन्दा बढी व्यक्तिहरूबीच कुरा, विचार र तर्क, राय, सूचना वा भावनाको आदान प्रदान गर्नु हो। यो कसको परिभाषा हो? अप्सन 1 मा छ न्युमेन एन्ड समर, अप्सन ख मा छ कार्ट्रेज एन्ड ओडिनल्स, अप्सन ग मा छ किथ डेभिस र अप्सन घ मा छ विल्चरिज। यसको सही उत्तर हो अप्सन ख न्युमेन एन्ड समर्स। प्रश्न नम्बर 2 मा छ सञ्चार शब्द, चिठीपत्र, सङ्केत वा खबरहरूको आदान प्रदान गर्नु हो र सङ्गठनको एक सदस्यले अर्को सदस्यसँग अर्थ र बुझाइ बाँड्ने विधि हो। यो कसको परिभाषा हो? अप्सन क मा न्युमेन एन्ड समर्स, अप्सन ख मा कर्थ डेभिस, अप्सन ग मा कार्थोज ओडिल्स र अप्सन घ मा छ वेथरिज। यसको सही उत्तर अप्सन ग कार्थोज ओडिल्स। त्यसैगरी प्रश्न नम्बर 3 मा छ अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो भनी परिभाषा गर्ने विद्वान को हुन्? अप्सन क मा छ रबिन्स, अप्सन ग मा छ वेल्ड्रिज, अप्सन ग मा छ न्युम्यान र समर, अप्सन घ मा छ किथ डेभिस। यसको सही उत्तर हो अप्सन क रबिन्स। त्यसैगरी प्रश्न नम्बर 4 मा छ सञ्चार अन्तर्गत ड्यास डट आदि क्रियाकलापहरू पर्दछन्। अप्सन क मा छ बोल्ने, सुन्ने, पढ्ने, लेख्ने, हेर्ने। अप्सन ख मा छ पढ्ने, उठ्ने, बस्ने, हिँड्ने, कुरा गर्ने। अप्सन ग मा छ बोल्ने, भाषण गर्ने, प्रशिक्षण दिने, गीत गाउने। अप्सन घ मा छ माथिको कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन क बोल्ने, सुन्ने, पढ्ने, लेख्ने र हेर्ने। प्रश्न नम्बर 5 मा छ प्रभावकारी सञ्चारका लागि तलका मध्ये कुन तत्त्व आवश्यक पर्दछ? अप्सन क मा छ दुई व्यक्ति वा पक्ष, अप्सन ख मा छ सञ्चार माध्यम, अप्सन ग मा छ एक पक्षले सम्प्रेषण गरेको सूचना दोस्रो पक्षले प्राप्त गरी सूचना स्वीकार गर्नु, अप्सन घ मा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन ग माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 6 मा छ सञ्चारका विशेषतामा तलका मध्ये कुन पर्दैन? अप्सन क मा छ दोहोरो प्रक्रिया, अप्सन ख मा छ विश्वव्यापी कार्य, अप्सन ग मा छ मनोवैज्ञानिक अवरोध, अप्सन घ मा छ व्यवस्थापनको अभिन्न अङ्ग। यसको सही उत्तर हो अप्सन ग मनोवैज्ञानिक अवरोध। प्रश्न नम्बर 7 मा छ निम्नमध्ये कुन सञ्चारका विशेषताहरू अन्तर्गत पर्दछ? अप्सन क मा छ दुई व्यक्ति वा पक्ष, अप्सन ख मा छ सन्देशको सही अर्थमा बुझाइ, अप्सन ग मा छ सञ्चार माध्यम र अप्सन घ मा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 8 मा छ डडलाई व्यवसायको रक्त सञ्चार प्रणालीका रूपमा लिन सकिन्छ। अप्सन क मा छ सञ्चार, अप्सन ख मा व्यवस्थापन, अप्सन ग मा कर्मचारी, अप्सन घ मा सरकार। यसको सही उत्तर हो अप्सन ग सञ्चार। प्रश्न नम्बर 9 मा कार्यालय सञ्चारका स्रोतहरूलाई कति भागमा वर्गीकरण गरिएको छ? अप्सन क मा छ 2, अप्सन ख मा 3, अप्सन ग मा 4, अप्सन घ मा 5। यसको सही उत्तर हो अप्सन क 2। प्रश्न नम्बर 10 मा कुनै पनि सङ्गठनभित्र कर्मचारीहरूबीच सूचना तथा जानकारी र सन्देशहरूको आदान प्रदान गर्ने सञ्चारलाई के भनिन्छ? अप्सन क मा छ बाह्य सञ्चार, अप्सन ख मा आन्तरिक सञ्चार, अप्सन ग मा भित्री सञ्चार र अप्सन घ मा कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ख आन्तरिक सञ्चार। प्रश्न नम्बर 11 मा छ चिठीपत्र, मेमो, सूचना, निर्देशन, आदेश, बिल, भरपाई, भाउचर, गुनासा, सुझाव आदि कुन सञ्चारमा पर्दछन्? अप्सन क मा छ आन्तरिक सञ्चार, अप्सन ख मा छ बाह्य सञ्चार, अप्सन ग मा छ भित्री सञ्चार, अप्सन घ मा छ बाहिरी सञ्चार। यसको सही उत्तर हो अप्सन क आन्तरिक सञ्चार। प्रश्न नम्बर 12 मा एक सङ्गठनका कर्मचारीहरूले अर्को सङ्गठनका कर्मचारीहरूलाई जानकारी, सन्देश तथा विचार प्रवाह गर्ने क्रिया कुन सञ्चारमा हुन्छ? अप्सन क मा छ आन्तरिक सञ्चार, अप्सन ख मा बाह्य सञ्चार, अप्सन ग मा आन्तरिक र बाह्य सञ्चार, अप्सन घ मा माथिका सबै। यसको सही उत्तर हो अप्सन ख बाह्य सञ्चार।
प्रश्न नम्बर 13 मा कार्यालय सूचनाका बाह्य स्रोत तलका मध्ये कुन होइन? अप्सन क लेख रचना, पत्रपत्रिका र जर्नल। अप्सन खमा छ ग्राहक, मध्यस्थकर्ता तथा आपूर्तिकर्ता। अप्सन गमा छ बिल बीजक र अप्सन घमा छ परामर्शदाता। यसको सही उत्तर हो अप्सन ग बिल बीजक बाह्य स्रोत अन्तर्गत पर्दैनन्। त्यसैगरी प्रश्न नम्बर 14 मा छ सञ्चारलाई कति आधारमा वर्गीकरण गर्न सकिन्छ? अप्सन कमा 2, अप्सन खमा 3, अप्सन गमा 4, अप्सन घमा 5। यसको सही उत्तर हो अप्सन ख 3। प्रश्न नम्बर 15 मा व्यवस्थापनले आधिकारिक रूपमा निर्धारण गरेको सञ्चार पथलाई के भनिन्छ? अप्सन कमा छ अनौपचारिक सञ्चार, अप्सन खमा अन्धोमुखी सञ्चार, अप्सन गमा समतल सञ्चार र अप्सन घमा औपचारिक सञ्चार। यसको सही उत्तर हो अप्सन क अनौपचारिक सञ्चार। प्रश्न नम्बर 16 मा प्रवाहको दिशाको आधारमा सञ्चार कति प्रकारका छन्? अप्सन कमा 1, 2, अप्सन खमा 3, अप्सन गमा 4, अप्सन घमा 5। यसको सही उत्तर अप्सन ग 4 प्रकारका छन्। प्रश्न नम्बर 17 मा छ अनौपचारिक सञ्चार भन्नाले तलका मध्ये कुन बुझिन्छ? कमा छ सञ्चार मार्ग पूर्व निश्चित हुँदैन र सञ्चार मार्ग बेलोचदार हुन्छ। अप्सन खमा छ सञ्चार शीघ्र रूपमा प्रसारण हुन्छ। गमा छ कम विश्वसनीय हुन्छ। अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 18 मा छ हाकिमले सहायकलाई निर्देशन र मार्गदर्शन, सूचना तथा जानकारी प्रदान गर्ने सञ्चारलाई के भनिन्छ? अप्सन कमा छ तलतर्फ सञ्चार, अप्सन खमा माथितर्फ सञ्चार, अप्सन गमा समतल सञ्चार, अप्सन घमा छड्के सञ्चार। यसको सही उत्तर हो अप्सन क तलतर्फ सञ्चार। प्रश्न नम्बर 19 मा छ सहायकले हाकिमलाई प्रतिक्रिया, जानकारी, गुनासो, सुझाव तथा सरसल्लाह पठाउने सञ्चारलाई डडट भनिन्छ। अप्सन कमा छ तलतर्फ सञ्चार, अप्सन खमा माथितर्फ सञ्चार, अप्सन गमा समतल सञ्चार, अप्सन घमा छड्के सञ्चार। यसको सही उत्तर हो अप्सन ख माथितर्फ सञ्चार। प्रश्न नम्बर 20 मा सङ्गठनात्मक संरचनामा समान तहका कर्मचारीहरू वा विभागहरूबीच सूचना प्रवाहित हुने क्रियालाई के भनिन्छ? अप्सन कमा छ तलतर्फ सञ्चार, अप्सन खमा माथितर्फ सञ्चार, अप्सन गमा समतल सञ्चार, अप्सन घमा छड्के सञ्चार। यसको सही उत्तर हो अप्सन ग समतल सञ्चार। त्यसैगरी प्रश्न नम्बर 21 मा छ सङ्गठनका विभिन्न तहमा कार्यरत कर्मचारीहरूबीच असमान तहमा प्रवाहित सूचनालाई डडट भनिन्छ। अप्सन कमा छ तलतर्फ सञ्चार, अप्सन खमा माथितर्फ सञ्चार, अप्सन गमा समतल सञ्चार र अप्सन घमा छड्के सञ्चार। यसको सही उत्तर हो अप्सन ग छड्के सञ्चार। प्रश्न नम्बर 22 मा छ प्रभावकारी सञ्चारका मनोवैज्ञानिक अवरोधहरूमा तलका मध्ये कुन पर्दैन? अप्सन कमा छ सेवा प्राप्तिको अविश्वास, अप्सन खमा छ उत्प्रेरणा र उच्च मनोबल, अप्सन गमा छ सूचनाको अभाव, अप्सन घमा छ इच्छा, प्रवृत्ति र आवेग। यसको सही उत्तर हो अप्सन ख उत्प्रेरणा र उच्च मनोबल। त्यसैगरी अर्को टपिक्स अन्तर्गत मोटिभेसन एन्ड पर्फर्मेन्स इभ्यालुएसन अन्तर्गत महत्त्वपूर्ण नमुना प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा मोटिभेसन शब्द कुन भाषाबाट आएको हो? अप्सन कमा छ ल्याटिन, अप्सन खमा अङ्ग्रेजी, अप्सन गमा फ्रेन्च र अप्सन घमा कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन क ल्याटिन भाषा। प्रश्न नम्बर 2 मा ल्याटिन भाषाको कुन शब्दबाट मोटिभेसन शब्द बनेको हो? यसको अप्सनहरूमा अप्सन कमा छ टु मुभ, अप्सन खमा छ मुभिभ, अप्सन गमा छ मुभेर र अप्सन घमा छ मोरल। यसको सही उत्तर हो अप्सन ग मुभेर। प्रश्न नम्बर 3 मा छ उत्प्रेरणा एक डडट प्रक्रिया हो। अप्सन कमा मनोवैज्ञानिक, अप्सन खमा शारीरिक, अप्सन गमा सामाजिक र अप्सन घमा आर्थिक। यसको सही उत्तर हो अप्सन क मनोवैज्ञानिक प्रक्रिया हो।
प्रश्न नम्बर 4 मा उत्प्रेरणा एक निश्चित दिशामा अग्रसर हुने लक्ष्य प्राप्त गर्न तीव्र इच्छा वा तनाव हो। यो परिभाषा कसको हो? अप्सन क मा छ कुन्ज र वाइरिच, अप्सन ख मा छ क्यालोर साटेल, अप्सन ग मा छ एसपी रबिन्स र अप्सन घ मा छ एम कोल्टर। यसको सही उत्तर हो अप्सन ख क्यालोर साटेल। त्यसैगरी प्रश्न नम्बर 5 मा छ संगठनमा कार्यरत कर्मचारीहरूलाई आफ्नो क्षमताले भ्याएसम्म अधिकतम कार्य सम्पादन गर्ने उत्प्रेरित गर्ने काम गरु गरु भन्ने वातावरण जागृत गराउने कार्यलाई डडट भनिन्छ। अप्सन क मा छ निर्णय निर्माण, अप्सन ख मा समन्वय, अप्सन ग मा निर्देशन र अप्सन घ मा उत्प्रेरणा। यसको सही उत्तर हो अप्सन घ उत्प्रेरणा। प्रश्न नम्बर 6 मा छ उत्प्रेरित कर्मचारी आफ्नो काममा सधैँ डडट हुन्छन्। अप्सन क मा छ लगनशील तथा कष्ट प्रतिबद्ध, अप्सन ख मा छ आक्रामक, अप्सन ग मा निष्क्रिय, अप्सन घ मा आन्दोलित। यसको सही उत्तर हो अप्सन क लगनशील र कटिबद्ध। प्रश्न नम्बर 7 मा छ उत्प्रेरणाको विशेषता तलका मध्ये कुन हो? अप्सन क मा छ मनोवैज्ञानिक प्रक्रिया, अप्सन ख मा लक्ष्यमुखी, अप्सन ग मा जटिल सामाजिक प्रक्रिया र अप्सन घ मा माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 8 मा छ अब्राहम मास्लोले उत्प्रेरणा आवश्यकताको श्रृङ्खलाको सिद्धान्त सन् डडटमा प्रतिपादन गरेका थिए। अप्सन क मा छ सन् 1994, अप्सन ख मा सन् 1943, अप्सन ग मा सन् 1950, अप्सन घ मा सन् 1952। यसको सही उत्तर हो सन् 1943। त्यसैगरी प्रश्न नम्बर 9 मा मास्लोले मानिसका आवश्यकतालाई कति तहमा विभाजन गरेका थिए? अप्सन क मा 3 तह, अप्सन ख मा 4 तह, अप्सन ग मा 5 तह, अप्सन घ मा 6 तह। यसको सही उत्तर हो अप्सन ग 5 तह। प्रश्न नम्बर 10 मा छ मास्लोका आवश्यकताका चरणहरूमध्ये सबैभन्दा न्यून आवश्यकता कुन चरणपछि हुन्छ? अप्सन क मा पहिलो, अप्सन ख मा दोस्रो, अप्सन ग मा तेस्रो, अप्सन घ मा चौथो। यसको सही उत्तर हो अप्सन घ चौथो। प्रश्न नम्बर 11 मा छ मानिसले बाँच्नका लागि घाँस, बाँस, कपासको आवश्यकता पर्दछ। यो मास्लोको कुन आवश्यकता अन्तर्गत पर्दछ? अप्सन क मा छ शारीरिक आवश्यकता, अप्सन ख मा छ अब्राहम आवश्यकता, अहम आवश्यकता, अप्सन ग मा छ सामाजिक आवश्यकता र अप्सन घ मा छ सुरक्षा आवश्यकता। यसको सही उत्तर हो अप्सन क शारीरिक आवश्यकता। प्रश्न नम्बर 12 मा छ उत्प्रेरणा आरोग्य सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन क मा छ प्रोप्राइटर फ्रेडरिक हर्जबर्ग, अप्सन ख मा छ अब्राहम मास्लो, अप्सन ख मा छ क्यालोर साटेल र अप्सन घ मा छ रोबिन्स। यसको सही उत्तर हो अप्सन क प्रोप्राइटर फ्रेडरिक हर्जबर्ग। त्यसैगरी प्रश्न नम्बर 13 मा छ प्रोप्राइटर फ्रेडरिक हर्जबर्गले उत्प्रेरणा आरोग्य सिद्धान्तको डटको अन्त्यतिर प्रतिपादन गरेका थिए। कमा सन् 1945, खमा 1950, गमा 1952 र घमा 1985। यसको सही उत्तर हो अप्सन ख सन् 1950 को अन्त्यतिर प्रतिपादन गरेका थिए। प्रश्न नम्बर 14 मा हर्जबर्गको सिद्धान्तले डडट भन्ने कुरामा जोड दिएको पाइन्छ। कमा छ कर्मचारीको कार्य सन्तुष्टिलाई वृद्धि गरेर उच्च कार्य सम्पादन गर्न सकिन्छ। खमा छ कामदारलाई सन्तुष्ट बनाउन सकिन्छ। गमा छ कामदारको असन्तुष्ट हटाउँछ र घमा छ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन क कर्मचारीको कार्य सन्तुष्टिलाई वृद्धि गरेर कार्य उच्च सम्पादन गर्न सकिन्छ। प्रश्न नम्बर 15 मा हर्जबर्गले आफ्नो अनुशासनबाट मानवीय तत्त्वलाई कति भागमा विभाजन गरेका छन्? अप्सन क मा 2, अप्सन ख मा 3, अप्सन ग मा 4, अप्सन घ मा 5। यसको सही उत्तर हो अप्सन घ 4 प्रकारका 4 भागमा विभाजन गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 16 मा उत्प्रेरणाका सम्बन्धमा एक्स र वाई सिद्धान्तका प्रतिपादक को हुन्?
अप्सन कमा म्याकग्रेगर, अप्सन खमा हर्जबर्ग, अप्सन गमा अब्राहम मास्लो, अप्सन गमा कुन्ज एन्ड वाइरिच। यसको सही उत्तर हो अप्सन क म्याकग्रेगर। प्रश्न नम्बर 17 मा छ, एक सिद्धान्तले व्यक्तिको डट पक्षको विश्लेषण गरेको छ। अप्सन कमा आर्थिक, अप्सन खमा नकारात्मक, अप्सन गमा सकारात्मक र अप्सन घमा माथिका सबै। यसको सही उत्तर हो अप्सन ख नकारात्मक। त्यसैगरी प्रश्न नम्बर 18 मा छ, वाइ सिद्धान्तले व्यक्तिको डट पक्षको विश्लेषण गरेको छ। अप्सन कमा आर्थिक, अप्सन खमा नकारात्मक, अप्सन गमा सकारात्मक र अप्सन घमा माथिका सबै। यसको सही उत्तर हो अप्सन ग सकारात्मक। त्यसैले एक्स र वाइ सिद्धान्त अनुसार एक्स मिन्स नकारात्मक पक्षको विश्लेषण र why means सकारात्मक पक्षको विश्लेषण पर्दछ। त्यसैगरी प्रश्न नम्बर 19 मा म्याकग्रेगरले एक सिद्धान्तको मान्यताहरूलाई तलको कुन पर्दछ? अप्सन कमा व्यक्ति स्वतः स्फूर्त भएर कामप्रति अभिप्रेरित हुँदैन, खमा व्यक्तिलाई नियन्त्रण र आदेश आवश्यक हुन्छ। अप्सन गमा छ डर, त्रास र आफूलाई मन हुन सक्ने सम्भावित नोक्सानीका कारण मात्र कामप्रति अभिप्रेरित हुन्छ र अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन ग माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 20 मा छ, म्याकग्रेगरले वाइ सिद्धान्तको मान्यतामा तलको कुन पर्दछ? अप्सन कमा छ व्यक्ति सधैँ नियम कानुनप्रति वफादार भई कार्य गर्दछ। अप्सन समा छ काम गर्न पाउँदा खुसीको महसुस गर्दछ। अप्सन गमा छ सधैँ राम्रो निर्णय गर्ने रचनात्मक क्षमता विद्यमान हुन्छ। अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 21 मा छ, वास्तविक कार्य सम्पादन मापन नियन्त्रण प्रक्रियाको कुन चरणमा गरिन्छ? अप्सन कमा छ पहिलो, अप्सन खमा छ दोस्रो, अप्सन गमा छ तेस्रो, अप्सन घमा छ चौथो। यसको सही उत्तर हो अप्सन ख दोस्रो। त्यसैगरी प्रश्न नम्बर 22 मा छ, कार्य सम्पादन स्तर निर्धारणसँग बराबर र सोभन्दा घटी वा बढी छ भनी पत्ता लगाउन के गर्नुपर्छ? यसका अप्सनहरूमा कमा छ कार्य सम्पादन मापन, खमा छ सुधारात्मक कदम, गमा छ सम्पादित कार्यको कार्यमानसँग तुलना र घमा छ भिन्नताको कारणहरू विश्लेषण। यसको सही उत्तर हो अप्सन ग सम्पादित कार्यको कार्यमानसँग तुलना। त्यसैगरी प्रश्न नम्बर 23 मा छ, कर्मचारीहरूको वास्तविक कार्य सम्पादन मापन गर्दा के को आधारमा गरिन्छ? कमा छ व्यक्तिगत अवलोकन, खमा छ अन्तर्वार्ता, गमा छ अभिलेख र प्रतिवेदन, घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन ग माथिका सबै। प्रश्न नम्बर 24 मा कार्य सम्पादन स्तर निर्धारण तथा वास्तविक कार्य सम्पादन बीच के के कारणले भिन्नता आउँछ? अप्सन कमा छ कर्मचारीहरूको सिप अनुभवको अभाव र लापरवाही, अप्सन खमा छ कमसल यन्त्र उपकरण यन्त्र औजार र कच्चा पदार्थ, अप्सन गमा छ गलत योजना र खराब कार्यान्वयन, अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन ग माथिका सबै। त्यसैगरी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको प्रथम पत्र पूर्वयोग्यता परीक्षा अन्तर्गत अर्को टपिक्स सर्भिस लिडरसिप अन्तर्गतका नमुना प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा छ, नेतृत्व एक प्रभाव पार्ने प्रक्रिया हो। यसमा नेताको पक्षबाट एक वा बढी मानिसको व्यवहारलाई प्रभाव पार्ने अभ्यास समावेश छ। यो परिभाषा कसले गरेका हुन्? अप्सनमा छ स्टेफन रबिन्स, खमा छ स्टोन, फ्रीम्यान एन्ड गिल्बर्ट र अप्सन गमा छ अर्नल्ड एन्ड फिल्डमन र अप्सन घमा छ कुन्ज एन्ड वाइरिच। यसको सही उत्तर अप्सन ख अर्नल्ड एन्ड फ्रिडमन। त्यसैगरी प्रश्न नम्बर 2 मा छ, नेतृत्वको सम्बन्धमा व्यवस्थापकीय नेतृत्व भनेको समूहका सदस्यहरूको कार्यसँग सम्बन्धित क्रियाकलापहरूलाई निर्देशित र प्रभावकारी पार्ने क्रिया हो भनी परिभाषित गर्ने विद्वान को हुन्? अप्सन कमा छ स्टेफन रोबिन्स, अप्सन खमा छ स्टोन्स, फ्रिम्यान एन्ड गिर्नल्ड, त्यसै गरी गमा छ अर्नल्ड एन्ड फ्रिडमान र अप्सन गमा छ कुन्ज एन्ड वाइरिच। यसको सही उत्तर अप्सन ख स्टोन, फ्रिम्यान एन्ड र गिलवर्ड। प्रश्न नम्बर 3 मा छ, मुख्यतया नेतृत्व शैली कति प्रकारका हुन्छन्? अप्सन कमा 2, अप्सन खमा 3, अप्सन गमा 4, अप्सन घमा 5। यसको सही उत्तर हो अप्सन ख 3 प्रकारका हुन्छन्। प्रश्न नम्बर 4 मा छ, तलका मध्ये कुन नेतृत्व शैली हो? अप्सन कमा छ तानाशाही नेतृत्व शैली, अप्सन खमा छ प्रजातान्त्रिक नेतृत्व शैली, अप्सन गमा छ स्वतन्त्र नेतृत्व शैली र अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 5 मा छ, नेतृत्व विशेषता तलका मध्ये कुन होइन? अप्सन कमा छ प्रभाव पार्ने क्षमता, अप्सन खमा छ अधिकारको समान वितरण, अप्सन गमा छ मनोवैज्ञानिक प्रक्रिया, अप्सन घमा छ नेतृत्वले परिस्थितिसँग घनिष्ठ सम्बन्ध राख्दछ। यसको सही उत्तर हो अप्सन ग मनोवैज्ञानिक प्रक्रिया। त्यसै गरी प्रश्न नम्बर 6 मा छ, नेतृत्व कार्य अन्तर्गत तलका मध्ये कुन पर्दछ? अप्सन कमा छ सङ्गठनात्मक लक्ष्य निर्धारण, अप्सन खमा छ सङ्गठनात्मक क्रियाकलापको समन्वय गर्ने, अप्सन गमा छ मार्गदर्शन गर्ने, अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 7 मा छ, निर्णय गर्ने अधिकार, नेतृत्व गर्ने र नियन्त्रण गर्ने सम्पूर्ण अधिकार एकजना नेतासँग मात्र केन्द्रित हुने नेतृत्व शैलीलाई डडट भनिन्छ। अप्सन कमा छ निरङ्कुश वा तानाशाही नेतृत्व शैली, अप्सन खमा छ प्रजातान्त्रिक नेतृत्व शैली, अप्सन गमा छ स्वतन्त्र नेतृत्व शैली र अप्सन घमा छ क्रियाशील नेतृत्व शैली। यसको सही उत्तर हो अप्सन क निरङ्कुश वा तानाशाही नेतृत्व शैली। प्रश्न नम्बर 8 मा छ, डटट नेतृत्व शैलीमा डर, धम्की, घटुवा, दण्ड सजाय जस्ता नकारात्मक उत्प्रेरणाका विधिहरू अवलम्बन गरिएको हुन्छ। यसको अप्सनमा छ कमा छ स्वतन्त्र नेतृत्व शैली, खमा छ प्रजातान्त्रिक नेतृत्व शैली, गमा छ निरङ्कुश वा तानाशाही नेतृत्व शैली र अप्सन घमा छ क्रियाशील नेतृत्व शैली। यसको सही उत्तर हो अप्सन ग निरङ्कुश वा तानाशाही नेतृत्व शैली। प्रश्न नम्बर 9 मा छ, कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ? अप्सन कमा छ प्रजातान्त्रिक, अप्सन खमा छ निरङ्कुश, अप्सन गमा छ स्वतन्त्र र अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन क प्रजातान्त्रिक नेतृत्व शैली। त्यसैगरी प्रश्न नम्बर 10 मा छ, मातहतका कर्मचारीहरूसँग छलफल तथा परामर्श गरी निर्णय गरिने नेतृत्व शैलीलाई डट भनिन्छ। अप्सन कमा छ निरङ्कुश वा तानाशाही, अप्सन खमा छ निरङ्कुश, अप्सन गमा छ स्वतन्त्र र अप्सन घमा छ प्रजातान्त्रिक। यसको सही उत्तर हो अप्सन ग प्रजातान्त्रिक। प्रश्न नम्बर 11 मा छ, कस्तो प्रकारको नेतृत्व शैलीमा मातहतका कर्मचारीहरू स्वनिर्देशित, स्वनियन्त्रित र स्वउत्प्रेरित हुन्छन्? अप्सन कमा छ प्रजातान्त्रिक, अप्सन खमा छ स्वतन्त्र, अप्सन गमा छ क्रियाशील नेतृत्व र अप्सन गमा छ माथिको कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ख स्वतन्त्र नेतृत्व। प्रश्न नम्बर 12 मा छ, स्वतन्त्र नेतृत्व शैली कस्ता कर्मचारी भएको सङ्गठनमा बढी उपयुक्त हुन्छ? अप्सन कमा छ सृजनशील, उत्प्रेरित, न्यूनतम मार्गदर्शन तथा नियन्त्रण भए पुग्ने उच्च स्तरीय तालिम प्राप्त व्यावसायिक कर्मचारी भएको। अप्सन खमा छ कामलाई विशेष महत्त्व दिने कर्मचारी भएको। अप्सन गमा छ कामलाई खासै महत्त्व नदिने कर्मचारी भएको। अप्सन घमा छ परिवारलाई मात्र जोड दिने कर्मचारी भएको। त्यसै गरी प्रश्न नम्बर 13 मा छ, कुन नेतृत्व शैलीमा आफ्नो नेताले आफ्नो सम्पूर्ण अधिकार मातहतका कर्मचारीहरूलाई प्रत्यायोजन गरेको हुन्छ? अप्सन कमा छ राजनैतिक प्रजातान्त्रिक, अप्सन खमा छ स्वतन्त्रिक प्रजातन्त्र निरङ्कुश, अप्सन गमा छ स्वतन्त्र, र अप्सन गमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन ग स्वतन्त्र नेतृत्व। त्यसैगरी प्रश्न नम्बर 14 मा छ, एक सफल नेता नेतृत्वमा हुनुपर्ने व्यक्तिगत गुणका तलका मध्ये कुन पर्दछ? बहुआयामिक व्यक्तित्व, आत्मविश्वास, दिग्दर्शन र अप्सन गमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन ग माथिका सबै। प्रश्न नम्बर 15 मा छ, एक सफल नेता नेतृत्वमा हुनुपर्ने व्यक्तिगत गुणमा तलका मध्ये कुन पर्दैन? एकमा छ प्राविधिक ज्ञान, अप्सन प्राविधिक ज्ञान, खमा छ सङ्गठन क्षमता, गमा छ निर्णय शक्ति, घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन क प्राविधिक ज्ञान। त्यसैगरी नेपाल राष्ट्र बैंक तृतीय सहायक द्वितीयको प्रथम चरण अन्तर्गत प्रिटेस्टको लागि म्यानेजमेन्ट एकाइ अन्तर्गत ह्युमन रिसोर्स म्यानेजमेन्टका महत्त्वपूर्ण प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। एकमा छ, मानव संसाधनको गुणात्मक पक्षमा तलका मध्ये कुन पर्दैन? अप्सन कमा छ जनसङ्ख्याको संरचना, अप्सन खमा छ साक्षरता, अप्सन गमा छ योग्य एवं क्षमता र अप्सन घमा छ शैक्षिक योग्यता र विविध तालिमहरू। यसको सही उत्तर हो अप्सन ख जनसङ्ख्याको संरचना। प्रश्न नम्बर 2 मा छ, अर्थशास्त्री टी.डब्ल्यू रोबिन्सका अनुसार मानवीय पुँजी निर्माण केमा निर्भर गर्दछ? कमा छ औपचारिक शिक्षा र सिपमूलक तालिम, खमा छ सेवाकालीन तालिम र आप्रवास र अप्सन गमा छ स्वास्थ्य सेवा सुविधा र प्रौढ शिक्षा तालिम कार्यक्रम, अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन ख माथिका सबै। प्रश्न नम्बर 3 मा छ, मानव संसाधन उत्पादनको एउटा साधन मात्र होइन, यो साध्य पनि हो, यो कसको भनाइ हो? अप्सन कमा छ एडम स्मिथ, अप्सन खमा छ केआरबी राव, त्यसैगरी अप्सन गमा छ आर्बिन्स, अप्सन घमा छ मेयर। यसको सही उत्तर हो अप्सन ख केआरबी राव। त्यसैगरी प्रश्न नम्बर 4 मा छ, मानव संसाधन किन आवश्यक पर्दछ? अप्सन कमा छ विप्रेषण भित्र्याउन, अप्सन खमा छ दात्री निकायहरूबाट वैदेशिक सहायता स्वरूप ठूलो रकम भित्र्याउन, अप्सन गमा छ राज्यको निर्माण गर्न र अप्सन घमा छ उच्च आर्थिक विकासको दर हासिल गर्न। यसको सही उत्तर हो अप्सन घ उच्च आर्थिक विकासको दर हासिल गर्न। त्यसैगरी प्रश्न नम्बर 5 मा छ, मानव पुँजी निर्माणको मुख्य समस्या कुन हो? अप्सन कमा छ प्रतिभा पलायन, अप्सन खमा छ सरकार, अप्सन गमा छ दात्री निकायहरू, अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन ख प्रतिभा पलायन। हवस् त, धन्यवाद।